राजावादीलाई चक्रपथभित्र प्रवेश गर्न नदिने भनेर प्रधानमन्त्रीले भनेको कुरा आइरहेछ। त्यसमा अब राजावादीले बाँच्न नपाउने हो, आन्दोलन गर्न नपाउने हो।
मलाई त यो देशमा राजावादी एउटा पनि छ जस्तो लाग्दैन।
राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदीहरू के भन्नुहुन्छ ज्ञानेन्द्र शाहीहरूलाई?
अनि उनीहरू त के अरे राजावादी पनि होइन, हिन्दू पनि होइन।
गणतन्त्रवादी डराएको छन् भन्ने कुरा आइरहेछ।
को डरा राजावादीहरू थर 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 कामिरहेको जस्तो देखिरहेको छु मैले चाहिँ। त्यहाँ एउटा मोटर बाटो त खोलाउन नसकिने राजाले अहिले फेरि त्यो गर्छु भनेर कसले विश्वास गर्छ र भने
अब सडकबाट चाहिँ राजा ल्याउने भन्दैछन्, अब सडक आन्दोलनबाट राजा फर्काउने भन्दैछन्।
यो त धेरै हाँसो लाग्ने। कुनै पनि हालतमा राजशास्त्र नेपाल जनतालाई चाहेको पनि छैन, अनि नेपालीहरू कोही पनि राजावादी पनि छैन। नेपाली जनताले राजशास्त्र चाहेको छ त, हिन्दू राष्ट्रसहितको राजशास्त्र चाहेको छ त? मैले अघि नै भनिसकेँ, जुन नेतृत्वकर्ता हुनुहुन्छ बुद्धिमान तामाङको गाउँ हेऱ्यो भने सबै क्रिस्चियन छ, टोटल्ली क्रिस्चियन छ। अनि त्यस्तो व्यक्तिले राजसंस्थाको हिन्दू राष्ट्रसहितको राजसंस्था फर्किन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? यही व्यवस्थाकोमा चाहिँ बस्ने, संसद पनि लजिङ, निर्वाचन पनि जाने, निर्वाचन प्रणाली पनि स्वीकार गर्ने, संसद पनि बन्ने, संसदबाट पाएको मैले अघि पनि भने रुपियाँ पैसा पनि खाने, सेवा सेवा पनि खाने, अनि गनी गनी खल्तीमा पनि हाल्ने, अनि त्यसपछि फेरि त्यो व्यवस्थामा चाहिँ चाहिएन भनेर हुन्छ। यो सब नाटक हो भन्छु। राभव नेपालले के भन्दैछ? हिन्दू राष्ट्रसहितको राजसंस्था फर्काउनुपर्छ र त्यसको लागि आन्दोलन गर्दैछ नि। तर एउटा वास्तविक म सत्य कुरो बोल्छु र कसैले जे भने जस्तो छ त दण्डनीमा म भोग्न तयार छु। तर राभव नेपालले नेपालमा चर्च बनाउन लागि बजेट दिँदैछ। म उदाहरण दिन्छु,
राप्रपाले हिन्दू राष्ट्र मागेको, तर सबै धर्महरूलाई सम्मान गर्छु भनिरहेको छ नि होइन?
सम्मान गरेन उनीहरूले हिन्दू राष्ट्र किन चाहे त?
हिजो राजा पनि सडकबाटै फाले, अब राजालाई सडकबाटै ल्याउने हो भन्दैछन् राजावादीहरू।
राजाले कसैले फालेको होइन, राजाले आफैले सकेर भने सरेन्डर गरेको हो नि जनतालाई।
राजावादीहरूले भनिरहेका छन् हामी शान्तिपूर्ण आन्दोलन चाहन्छौँ, शान्तिपूर्ण तरिकाले राजा ल्याउन चाहन्छौँ भनिरहेका छन्। तर भोलि सरकारले दायाँ बायाँ गर्यो भने प्रतिकार गर्छौँ भनिरहेका छन्।
सरकारले दायाँ बायाँ होइन, उनीहरूले दायाँ बायाँ गर्यो भनेदेखि अहिले तिन कुनीको हालतबाट देख्नु भएकै होला। अहिले 108 जनालाई मुद्दा जलायो, कतिजना बेकामा अहिले थुनामा बस्नु परेको छ, अनि त्यसपछि कतिजनाले कति दुःख पाएको छ। पाए के त? के राजसंस्था फर्क्यो? हिन्दू राष्ट्रको राजसंस्था फर्क्यो त?
भोलि फर्किने रे जेठ 15 गते।
फर्किन्छ। त्यो हावा कुरा गरेर हुन्छ।
भोलि राजावादीले आन्दोलन गर्दैछन्।
कसैले भने म कारण दिन्छु, होइन, म कारण दिन्छु।
यति बेला एउटा न्युज आएको छ, ज्ञानेन्द्र शाहीदेखि लिएर राप्रपा नेताहरूको पियासो खुसीको कुरा आइरहेछ।
सुन्नुहोस् न, म त्यो विषयको कुरामा म तपाईँलाई एउटा कुरो, भोलिको नेतृत्व राभव नेपालले गर्दैछ हो किन भन्नुहोस् न। राभव नेपालको विषयमा म एउटा कुरो के भन्छु भने, राभव नेपालको अध्यक्ष जुन लिङ्गदेन छ नि, राजेन्द्र लिङ्गदेन, ऊ किराँतीको छोरा हो। त्यसपछि उहाँहरूको जुन संसदमा हामीले हेऱ्यौँ भनेदेखि जितेको क्रिस्चियन संसद हुनुहुन्छ, बिना लामा क्रिस्चियन हुनुहुन्छ।
कसलाई भने तपाईँले क्रिस्चियन?
अब तपाईँ भन्नुहोस्, उनीहरू हिन्दू राष्ट्रसहितको राजसंस्था फर्काउने मान्छेहरूको नेतृत्व कसले गरिरहेको छ? त्यहाँ त हिन्दू एक छान पनि छैन, न नेतृत्व गर्ने प्रकार छ, त्यहाँ अध्यक्ष छ न उपाध्यक्ष छ। म अर्को कुरो भन्छु, अब त्यसमा सायद सपोर्ट गर्नलाई कमल थापा आउँदैछ। कमल थापालाई एउटा कुरो भन्यो भने नेपालको सबभन्दा बढी क्रिस्चियन भएको जिल्ला भनेर को सोध्यो भनेदेखि मकवानपुर भनिन्छ। त्यहाँ त मकवानपुर क्रिस्चियन नै छ। अनि ती क्रिस्चियन समुदायभित्र विरोध गरेका राजसंस्था चाहिन्छ भन्ने कारणले गर्दा कमल थापाको राजनीति जिरोमा झऱ्यो, कुनै पनि हालतमा जितेन। फेरि उसले त्यो कुरा गर्यो भनेदेखि त फेरि कमल थापाको राजनीति धरापमा पर्न सकिन्छ।
भारतले नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउन खोज्या,
त्यही कारणले गर्दा जुन सपोर्ट गरिरहेका राष्ट्र छ त्यो राष्ट्रले हिन्दुस्तान उनीहरूकै ठाउँमा छ, जुन हिन्दुस्तानको हिन्दूको उत्पत्ति उनीहरूकै देशमा भएको छ, तर उनीहरूले हिन्दू राष्ट्र घोषणा गर्न सकेको छैन। नेपालमा राजनीतिक धर्मिनको निम्ति एउटा खेलको परिपञ्चमा फेरि राभव नेपाल छ। जब जब उनीहरूले त्यहाँबाट पैसा पाइरहन्छ, बजेटिङ आइरहन्छ, उनीहरू एक दुईचोटि उफ्रिने हो। यसो पठाउको इन्डियाको साथीहरूलाई जम्मा गरेर यसो तेल हालिदिएर बिचराहरू कमाइ अब ऊ हुने बेलामा अलिकति यो परिस्थिति नाजुक हुने बेलामा अलिक कमाइ हुन्छ कि भनेर गइन्छ, ढुङ्गा हानिन्छ, त्यति हो खासै हुने भनेको गर्ने भनेको त्यति। किनभनेदेखि मैले सकली राजावादी, सकली हिन्दूवादी, किनभने एउटा नै छैन। किनभनेदेखि उनीहरूको चरित्रले दिएको हुन्छ, उनीहरूको क्यारेक्टर छ। चर्च बनाउनलाई लाखौँको बजेटिङ उनीहरूले पठाउँछ, अनि उनीहरूलाई लाखौँ जुन अनि के अरे संसद बनेको क्रिस्चियनको भोटले खानु परेको छ।
तर देशको प्रधानमन्त्री केपी ओली डराइरहेछन् भन्ने कुरा आएको छ।
अनि त्यसरी
राजधानी कब्जा गर्छु भन्ने अवस्था किन आयो?
होइन, यो केपी ओलीले भनेको विषयमा पनि मैले भनिसकेँ, उसले जुन कुरा बोल्नुभयो त्यो गलत छ। तर अर्को उसले यो सेन्समा पनि भन्न सकेको हुन्छ, गणतन्त्र दिवस हो, गणतन्त्र दिवस भनेपछि प्रधानमन्त्री भएको बेलामा हामी एकदम मजाले मनाउँ, यो देशमा यो काठमाडौँभरि हामी गणतन्त्र दिवसमय बनाउँ र हामी सबै जम्मा हौँ र सेलिब्रेट गरौँ भन्नु पनि त्यो आह्वान गर्न पायो फेरि त्यो कुरा हिसाबले हेर्दाखेरि।
चक्रपथभित्र चाहिँ राजावादीलाई प्रवेश गर्न नदिने रे।
अनि फेरि यसो नि त, कुनै एउटा प्रोग्राम गरिरहेको बेलामा विपक्षले ल्याउँदाखेरि त्यहाँ झडप हुनसक्छ। यो त सुरक्षाको एउटा दृष्टिकोणले पनि यो प्रवेश गरेर भोलि आएर एउटालाई ठुङ्गले फट्टा हान्देला, टाउको फुट्ला, भोलि पर्सि राज्यमा द्वन्द्व होला, विभिन्न किसिमको हुलदुङ्ग हुनसक्छ। त्यही कारणले गर्दा सुरक्षाको हिसाबले त्यो भन्नु चाहिँ फेरि स्वाभाविक पनि छ।
भोलि जेठ 15 गते तपाईँ चाहिँ कताको आन्दोलनमा जाने हो, राजावादी कि गणतन्त्रवादी?
म कुनै पनि जाँदैन, म वादी पनि, म गणतन्त्रवादी चाहिँ हो, किन यो व्यवस्था ठिक छ भने चाहिँ हो, तर यो नेताहरू ठिक छैन क्या।
किन तपाईँलाई गणतन्त्र चाहिएको छैन?
यो नेताहरू कसरी ठिक छैन भने मलाई चाहिँ के लाग्छ भनेदेखि पसलमा एउटा डेट एक्सपायर सामानहरू हुन्छ नि, यो नेताहरू डेट एक्सपायर भएको नेताहरू जस्तो लाग्छ क्या।
अब विकल्प के त भन्नुहोस् त,
त्यो चाहिँ हामी नेपाली जनता चिन्नुपर्छ।
विकल्प के त?
अब विकल्पमा चाहिँ के हो भनेदेखि
राप्रपाले भनिरहेछ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
हो, तपाईँले भन्नुभएको जसरी नै मेरो पनि विचार के छ भने प्रत्यक्ष जुन कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, त्यति मात्र होइन, त्यो भएर मात्र होइन, सक्षम व्यक्ति, देशको विकास समृद्धिमा पुर्याउने, देशको विकासको खाका पुग्ने, भिजन पुग्ने नेता चाहियो, नेतृत्वकर्ता त्यस्तो चाहियो क्या। जस्तो नेतृत्वकर्ता छ त्यस्तै देश पनि हो। देशमा भिजनै नभएको त्यो देश स्टार्ट भएको नेताहरू भइसकेपछि त देश विकासको हामी कल्पना गर्न सकिँदैन। त्यही कारणले गर्दा अब हामी नेपाली जनताले खोजिरहेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नेतृत्वकर्ता पनि यस्तो खालको नेतृत्वकर्ता जुन भिजन लेभल होस्। यो नेपाल देश यति राम्रो सुन्दर छ, तराई पहाड हिमालले बनाएको छ, हिमालमा हेर्ने चाहिँ स्वर्गमा पुगे जस्तो महसुस हुन्छ भने पहाडनिर यस्तो रमझम कतिको राम्रो छ भने तराई गए कति आनन्दको कुराहरू छ हैन। विविधताले भरेको यो देश, यति सुन्दर देशलाई कसरी चाहिँ अझै सुन्दर बनाउन सकिन्छ, अझै जस्तै पर्यटन क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ, देशको विकास गर्ने मोडालिटी, रोडको मोडालिटी कसरी ल्याउने, अहिलेसम्म ट्रेन कुदाउन सके ट्रेन कसरी ल्याउन सकिने, त्यसपछि
राजा आयो भने सबै चिज यहाँ सम्पन्न हुन्छ रे।
हो कल्पना गर्न त पायो। संसारमा एउटा कुरा मानव जाति बिच, मानव जातिमा एउटा कुरो चाहिँ के भने सो इच्छा भन्छ नेपालीमा, तर इङ्ग्लिसमा फ्री will भन्छ। आफूले इच्छाको कुराहरू, आफूले चाहेको कुराहरू भन्न र अभिव्यक्ति दिने नेपालको संविधानले पनि दिएको छ, फ्री will दिएको छ संविधानले पनि। त्यही कारणले गर्दा त्यो फ्री विलमा उहाँले राष्ट्र संस्था चाह्यो पनि भन्न पायो, हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था चाह्यो भन्न नि पायो, आफ्नो अभिव्यक्ति दिन नि पायो।
ठिक छ, भोलि जेठ 15 गते, भोलि जेठ 15 गते के हुन्छ भन्नुहोस् त?
तर कल्पना गर्ने मात्र भयो। भोलि केही हुँदैन, आनन्द केही पनि हुन्छ। यो गणतन्त्रवादीले आफ्नो गणतन्त्र दिवसको त्यो मनाउनुहुन्छ।
तर राजावादीले अहिलेसम्म कहाँ आन्दोलन गर्ने भनेर भनेका छैनन्। राजावादीहरूले जहाँ पनि हुनसक्छ भोलि आन्दोलन भनिरहेछन्।
उनीहरूले ठाउँ नै पाउनु भएको छैन अहिलेसम्म। उनीहरूले स्वीकृति लिनलाई निम्ति नेपाल सरकारबाट स्वीकृति दिएको छैन, कहाँबाट?
किन भन्नुहोस् त, राजावादीले आन्दोलन गर्न पाउने देशमा?
तर गर्न नपाउने भन्दा म अनौठो लाग्ने कुरो क्या, राजावादीको आन्दोलन गर्ने नेतृत्वकर्ताहरू यो व्यवस्थाले किन स्वीकार? गणतन्त्र व्यवस्थाबाट संसद पनि बन्ने, संसदबाट आएको सेवा सुविधा कोप्ला कोप्ला खाने, आएको पैसा गरी गरी खल्तीमा हाल्ने।
भ्रष्टाचार बढ्यो रे, भ्रष्टाचार बढ्यो।
सुन्नुहोस् न, सुन्नु है, हो मैले भन्दैछु न, यदि राजसंस्था चाहिने हो भनेदेखि त उनीहरूले यो संसद व्यवस्थालाई उनीहरूले ल सबै भोलि बरु सबैजना मिलेर हामी यो व्यवस्थालाई मान्दैनौँ भने बरु सामूहिक रूपमा राजीनामा ठोक्नु न बरु राप्रपाको जुन संसदहरूले, तब हामी मान्छौँ नि त।
गृहमन्त्रीको हेर्नुहोस् त 50 लाखको। भोलि जेठ 15 गणतन्त्र दिवस, आम नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम चाहिँ सम्पूर्ण आम नेपाली जनताहरूलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र साथसाथै यो आफ्नो क्षेत्रबाट जुन प्रकारले तपाईँ मनाउन सक्नुहुन्छ र आफ्नो सुख शान्ति र समृद्धिको म कामना पनि गर्न चाहन्छु। खासै।